छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्त भएका सुधन गुरुङ अहिले काममा निकै व्यस्त छन्। केही समय प्रधानमन्त्री बालेन शाहले चलाएको गृह मन्त्रालय पुनः सुधनको हातमा पुगेपछि सुधनले कामको तीव्रता बढाएका हुन्। यी तिनै सुधन हुन् जसले सत्तामा पुगेको 24 घण्टा नपुग्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकको कठालो समातेर हिरासत पुर्याएका थिए। कहिल्यै पूर्व प्रधानमन्त्री पक्राउ नपरेको नेपाली इतिहासमा रेकर्ड बनाएका सुधनले त्यस पछाडि हरेक दिन जसो कोही न कोही पक्राउ गरेर प्रहरी खोरमा थुने, तर उनीमाथि पनि सवाल उठ्यो र उनले राजीनामा दिए। त्यसपछि बनेको छानबिन समितिले उनलाई क्लिन चिट दिएको छ। यस्तोमा अहिले फेरि गृह मन्त्रालय फर्किएका सुधनले अब कति उधुम मचाउने हुन्, यही कल्पनाले धेरैको घाँटी सुकाएको छ। किनभने सुधन फेरि गृह मन्त्रालयको बागडोर सम्हाल्न आएकै दिन उनले एक एकको हिसाब गर्ने सङ्केत दिइसकेका छन्। यति मात्र होइन, उनले यो पटक त दरबार हत्याकाण्डसम्मको छानबिन गर्छु भनेर 25 वर्षमा कुनै सरकारले नदेखाएको हिम्मत देखाएका छन्। हुन त 25 वर्ष अघिको यो घटनाको सत्य तथ्य पत्ता लगाउन अहिले त्यति सहज पक्कै हुने छैन र अब वस्तुगत तथ्य जुटाउन पनि निकै सकस हुनेछ र कानुन अनुसार पनि 20 वर्षको हदम्याद गुज्रिएको छ। तर जे भए पनि उनले धेरै नेपालीले चाहेको सपना पूरा गर्छु भनेर साहस चाहिँ देखाएका छन्। यो पटक गृहमन्त्री बनेपछि उनले जुनसुकै समयमा घटना भए पनि अनुसन्धानबाट कोही उम्किन पाउने छैन भन्ने मानक स्थापित गर्न खोजेका छन्। तर राम्रो नराम्रो जे भए पनि खुट्टा तान्न पछि नपर्ने नेपाली समाजले यसलाई आलोचनाको विषय बनाएको छ। अनि सुधन मन नपराउनेहरूले उनले आफ्नो मुद्दाबाट जनताको ध्यान अन्त मोड्न दरबार हत्याकाण्डको छानबिनको विषय बाहिर ल्याएको आरोप लगाएका छन्। अनि सुधनको उछितो काट्नेहरूले त कोत पर्व र भण्डारखाल पर्वको समेत छानबिन गर्नु नै भन्दै व्यङ्ग्य गरिरहेका छन्। यस्तै कतिले भदौ 24 गतेको घटनाबारे छानबिन गर्न चासो नदेखाएर उनी किन पुराना घटना खोतल्दैछन् भन्ने तर्कसङ्गत विश्लेषण पनि गरिरहेका छन्। यी सबै कुरा हुनुको कारण भनेको स्वयं गृहमन्त्री सुधनमाथि भएको छानबिनको प्रतिवेदन अझै सार्वजनिक नहुनु पनि हो। किनभने प्रतिवेदन गोप्य राखिएकै अवस्थामा उनी फेरि गृहमन्त्रीको कुर्सीमा फर्किएका छन्। मानवाधिकार आयोगले उठाएका प्रश्न पनि यथावत छन्। यस्तोमा सुधनको पुनरागमनलाई नयाँ राजनीतिक संस्कार मान्नेहरू पनि छन् भने सुशासनको नारामाथि नै प्रश्न उठाउनेहरू पनि छन्। त्यसैले सुधनको यो आक्रामक पुनरागमन र पुराना फाइल खोल्ने घोषणाभन्दा पनि अर्को प्रश्नले अहिले धेरैको ध्यान खिचेको छ। तथापि सुधनको पुनरागमन भएसँगै बहुप्रतीक्षित काण्डको फाइल खोल्ने सङ्केत देखिएको छ र त्यसको सङ्केत पनि देखिन थालेको छ। दोस्रो पटक गृह मन्त्रालय फर्किएका सुधन यसपटक भने पहिलो कार्यकालको जस्तो हतारमा नभई केही संयमित र परिपक्व ढङ्गले अघि बढ्न खोजेका छन्। उनले घोषणा गरे जस्तै अहिले एकपछि अर्को पुराना फाइलहरू खुल्ने सङ्केत देखिएको छ। नेपाली इतिहासकै ठूलो मानिएको दीपक भट्ट जोडिएको वित्तीय अपराधमा मुद्दा दर्ता भइसकेको छ। उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छासहित 81 जना विरुद्ध सम्पत्ति शुद्धिकरण, धितोपत्र, बिमा र ब्याङ्किङ कसुरका मुद्दा दायर भएका छन्। उता नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान पनि अघि बढ्दैछ। यसअघि बालकृष्ण खाँड पक्राउ परेर छुटिसकेका छन् भने टोपबहादुर रायमाझी अझै थुनामा छन्। अब केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, काङ्ग्रेस नेत्री मन्जु खाँड, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी पत्नी नयनकला थापा, अजय क्रान्ति शाक्य र विद्या सुन्दर शाक्य समूहलाई अनुसन्धानको दायरामा ल्याउन माग गर्दै अदालतमा निवेदन दर्ता भएको छ। त्यहीबीच 30 वर्षदेखि गोप्य राखिएको रामबहादुर रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय पनि सरकारले गरेको छ, जसले चाबहिल, बौद्ध, 32 पुतली, थापाथली र बानेश्वर क्षेत्रमा अतिक्रमण भएका सार्वजनिक जग्गाका फाइल फेरि खोल्ने बाटो बनाएको छ। यसरी संविधान निर्माण र बहुदल पश्चात घटाइएका काण्डको सवालमा यो पटक सरकार निर्मम बन्ने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।